चौधरी, प्रतापपुर 1, हाल लम्की चुहा 7 चाँगामाडी।
कहाँ बस्नुहुन्छ? यो खेती किसानी गर्न कहिलेबाट सुरु गर्नुभयो?
मेरो जन्मजातदेखि मेरो बुवाहरू पुर्ख्यौलीदेखि गर्दै आएका भनेपछि जबसम्म ऊ भयो तबसम्म खेती गरेकै छु भनौँ न।
कति पढ्नु भएको छ?
पढेको त छैन, 50मा एसएलसी हो मेरो,
50 सालमा एसएलसी दिनुभएको।
50मा एसएलसी हो।
खासमा तपाईँ 50 सालमा एसएलसी दिएर अहिले खेती किसानी गर्दै हुनुहुन्छ, पढ्नुपर्छ योभन्दा माथि भन्ने लागेन?
लाग्न त लागेको थियो त्यति बेला चाहिँ 51मा बुवाहरू छुट्टिनु भयो। मलाई उति बेला के सोख थियो भने सिएमए पढेर केही गर्छु भन्ने आशा थियो र चाहिँ गर्न सकिएन। बुवाहरू छुट्टिएर चाहिँ अब खेतीपाती नै गर्नुपर्ने भयो। गरिन्थ्यो, नगर्ने कुरा होइन, तर उति बेला आर्थिक अवस्था पनि कमजोरै थियो भनौँ न।
आर्थिक अवस्थाका कारण हजुरले त्यतिखेर चाहिँ खेती किसान गर्नु पर्यो।
खेती
कति वर्षको उमेर थियो हजुर यो खेती किसानमा लाग्दाखेरि उमेर कति थियो?
मेरो 50 भनेपछि अहिले मेरो 45 पुग्यो। अब 50देखि यता जोड्नुहोस्,
भन्नाले कस्तो?
50 सालमा मैले एसएलसी दिएँ होइन, अहिले मेरो 45 उमेर लागिसक्यो।
45 वर्ष हुनुभयो अहिले।
45 लागेपछि मेरो 20 वर्ष भयो नि उसरी त। 20 वर्षदेखि चाहिँ खेती गर्दै आएको भनौँ न।
जस्तो यो खेती गर्नुहुन्छ, खेती पहिला कसरी गर्नुहुन्थ्यो, अहिले कसरी गर्नुहुन्छ, केही चेन्ज आयो खेती गर्ने तरिकामा?
खेती गर्ने तरिकामा चेन्ज त धेरै परिवर्तन आएको छ भनौँ न। उति बेला यो रासायनिक मल थिएन, अहिले रासायनिक मलले चाहिँ अलिअलि चाहिँ भएको छ। पहिला कति पनि थिएन। पुर्ख्यौलीदेखि खेती गर्दै आएका चाहिँ गाई गोरुको मल मात्र थियो, अहिले छैन। गाई गोरु पाल्ने अवस्था पनि छैन। पहिला पाल्थे त आम्दानी पनि बढी नै हुन्थ्यो, अहिले चाहिँ रासायनिक मल हालेर पनि आम्दानी त बढी नै हुन्छ, तर चाहिँ मान्छेमा चाहिँ असर पारिरहेको छ भनौँ न।
जस्तो तपाईँ खेती किसान विगतदेखि गर्दै आउनु भएको छ, अहिले के छ आम्दानी? यो खेती गरेर आम्दानी कतिको हुने गरिरहेछ?
मलाई जहाँसम्म आम्दानी नै छैन। प्रति बिघा 1600 रुपियाँ जोताइ छ। अनि रासायनिक मल बिघामा कति हाल्नुपर्छ भनेपछि तपाईँको प्रति कट्ठामा 5 किलोको दरले चाहिँ डिएपी हाल्नुपर्छ, 4 किलोको दरले युरिया। अनि भनेपछि तपाईँको बिघामा 80 किलो प्रति बिघामा 80 किलोको दरले डिएपी अनि 20 चौको 80 किलो डिएपी अनि 60 किलो युरिया हाल्नुपर्छ। त्यसपछि आम्दानी नै छैन। अनि प्रति बिघाको 1600को दरले चाहिँ तपाईँको 3 भए 16 3 4800 रुपियाँ हुने भयो। आम्दानी कति छैन हेर्नु, किसानमा
मल बेलामा पाउनुहुन्छ? खोज्या बेला मल ठ्याक्कै पाइन्छ?
पाइँदैन। नेपाल सरकारले चाहिँ दिएकै छैन, उपलब्ध गराउन सकेको छैन।
सरकारले त मल दिएँ भन्छ त,
छैन। सुपमा कति हाले सर मल अहिले भन्नुहोस् न, जानुहोस् तपाईँको त्यही हाम्रै यो प्रतापपुर भनौँ न, अहिले हालको लम्की चुहा 7मा चाहिँ किसान बहुउद्देश्य सहकारीले मात्र दिने गरेको छ भनौँ न, यो प्रतापपुर सब डिलर खोलेर, नत्र उपलब्ध गराउन सकेको छैन नेपाल सरकारले।
मल कहिल्यै पाइँदैन होइन बेलामा?
बेलामा मल उपलब्ध गराउन सकेको छैन।
जस्तो अहिले त स्थानीय सरकार पनि आयो, प्रदेश सरकार पनि छ, के छ भनाइ, के गर्दै आए हुन्थ्यो स्थानीय सरकारले, नगरपालिकाले, जस्तो प्रदेश सरकारले?
स्थानीय सरकारले के गर्नु भने समयमा मल किसानको लागि समयमा तपाईँको भदौमा नै यो नेपाल सरकारले धानको रेट तोकिदिनु पर्ने थियो। अनि तोके तापनि तपाईँको चाहिँ जति छन् यी नेपालका माडेहरू, व्यापारीहरू, ठुल्ठुला व्यापारी र नेपाल सरकारका मन्त्रीहरू भनौँ न मिलेर चाहिँ उति बेला चाहिँ गरिदिएको भए हुन्थ्यो। अहिले चाहिँ अनि 2300 रुपियाँ प्रति क्विन्टलको दरले नेपाल सरकारले धानको रेट तोकेको छ। अनि अहिले व्यापारीहरू कतिमा 1950मा, धेरैमा 1950, नत्र 1900मा किन्ने गरेका छन् अहिले।
यो खास बिचमा कसले खान्छ त? नेपाल सरकारले 2300 तोक्ने, फेरि तपाईँहरूले चाहिँ तपाईँहरूलाई 1900 मात्रै दिने, फल्टमा गएपछि बिचमा कहाँ जान्छ होला त्यो पैसा?
यो पैसा, अब यो पैसा तपाईँको नेपाल सरकारका मन्त्रीहरू र चाहिँ व्यापारीहरूको मिलोमतोमा जान्छ।
त्यही हो तपाईँको बुझाइ।
मेरो त्यही हो।
जस्तो अहिले जनप्रतिनिधि विजय भएपछि मेयर आए, वडा अध्यक्षहरू आए, ती आए केही चेन्ज भयो तपाईँहरूको यो पेसामा?
नै, मलाई त नाइ, मलाई चेन्ज भएको जस्तो लाग्दैन।
के छ पहिला लागेको थियो जनप्रतिनिधि आएपछि केही हुन्छ हाम्रो पनि प्रगति भन्ने,
नै, मलाई 99% लागेकै छैन। आजसम्म मैले के उपलब्ध गरेको छु, के उपलब्ध गरेको केही देखेको छैन।
के छ जनप्रतिनिधिलाई भन्नुपर्ने, जनप्रतिनिधिले के गरे भए राम्रो हुन्थ्यो?
जनप्रतिनिधि भनेपछि तपाईँको समयमा मल बिउ किसानको लागि है, किसानको लागि समयमा मल बिउ ठाउँ ठाउँमा तपाईँको डिलरहरू, सब डिलरहरू खोलेर चाहिँ अथवा धानको यो टेन्डरहरू खोलेर चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो किसानको लागि।
जस्तो यस्तो गरे कस्तो हुन्छ, स्थानीय सरकार र प्रदेश सरकारले सुरुमा तपाईँहरूबाट धान किन्ने, तर पछि चाहिएको बेला फेरि किसानलाई त्यस्तो खालको बेच्ने खालको गरे भए के हुन्छ?
राम्रो हुन्थ्यो। नेपाल सरकारले आफैले किन्ने र चाहिँ आफैले फेरि नभएको अपुग अवस्थामा चाहिँ उसले चाहिँ सहुलियत दरमा यो किसानहरूलाई सहुलियत दरमा उपलब्ध गराइदिएको भए, चामल उपलब्ध गराइदिएको भए राम्रो हुन्थ्यो।
मल ल्याउन तिकुनिया कतिको जानुभएको छ?
तिकुनिया जान परेको छैन भनौँ न। बेला बेलामा गइन्थ्यो उति बेला, अहिले त भए पनि नभए पनि जान सकिन्न। अब तपाईँको यहाँ 2400 रुपियाँ, यो 1900 रुपियाँ कति क्विन्टल होइन, 2400 रुपियाँ बोरीको डिएपी अनि 1800 रुपियाँ क्विन्टल युरिया भनेपछि तपाईँको वहाँ जानु र यहाँ एउटै हो। तर पाए पनि नपाए पनि जान अब इन्डियातिर जान सकिन्न। नेपालका यो पुलिसहरू पनि त्यसै लिइहाल्छन् हेर्नुहोस्। अनि त्यहाँ मल पाइन्छ कि पाइँदैन त्यो पनि भरोसा छैन। अनि प्रति बोरीमा 40 किलोको ऊ आउँछ वेट।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले त तपाईँको नेपाल सरकारले किसानहरूलाई समयमा बिउ मल उपलब्ध गराइदियो भए राम्रो।